पछिल्लो पटक साना ठूला कार्यक्रमहरू, विवाह, व्रतबन्ध, पास्नी लगायतका उत्सवहरूका लागि पार्टी प्यालेस संस्कार बढ्दै गएपछि व्यवसायीहरू पनि यतातर्फ आकर्षित भइरहेका छन्। होटल व्यवस्थापन सम्बन्धी युरोपमा अध्ययन सम्पन्न गरी स्वदेश फर्किनुभएका तुलसीराम लामिछानेले विभिन्न पार्टी प्यालेस व्यवसाय गर्दै पछिल्लो पटक सञ्चालनमा ल्याउनु भएको एउटा पार्टी प्यालेस हो दैलो पार्टी प्यालेस। काठमाडौँमा ब्याङ्क्वेट इभेन्ट्स तथा पार्टी प्यालेसहरूको भिडमा आफ्नो छुट्टै पहिचान बोकेको छ यस दैलो पार्टी प्यालेसले। काठमाडौँको टोखा नगरपालिका ग्रिनल्यान्ड चोक धापासीमा अवस्थित यस दैलो पार्टी प्यालेसमा विवाह, व्रतबन्ध, बर्थडे, पास्नीका उत्सव, सेमिनार, गोष्ठीका लागि अत्याधुनिक तथा सुविधा सम्पन्न हल रहेको छ। विक्रम सम्वत 2076 सालदेखि सञ्चालनमा आएको यस दैलो पार्टी प्यालेसले आफ्ना ग्राहकहरूलाई विभिन्न सेवा सुविधा उपलब्ध गराएर काठमाडौँमा नमुना पार्टी प्यालेसको रूपमा आफ्नो पहिचान कायम गर्न सफल भएको छ।
यो मेरो कन्सेप्ट चाहिँ म 2005मा यो होटल सम्बन्धी अध्ययनको लागि म युरोपतिर गएँ। त्यसपछि 2010मा नेपाल फर्केँ। मेरो अवधारणा चाहिँ 2005बाट नै हो। जति बेला म क्लास लिन थालेँ त्यति बेलाबाटै अलिअलि थोरै मैले सुरुवात गर्न लागेँ यो क्षेत्रमा। 2010मा चाहिँ जब म नेपाल फर्केँ त्यति बेला म विभिन्न नाम चलेका होटलहरूमा प्रमुख भूमिकामा रहेर धेरै वर्ष काम गरेँ। त्यसपछि अब मैले केही गर्नुपर्छ भन्ने सोच आयो र मेरो चाहिँ केही सिनियर अग्रजहरूसँग मिलेर म 2017-18देखि मैले यो पेसा आफैले काम गर्नुपर्छ भनेर सुरुवात गरेँ। त्यही क्रममा यो दैलोभन्दा अगाडि पनि अन्य यस्तै इभेन्ट्स पार्टी प्यालेसहरूमा संलग्न थिएँ। त्यसपछि फेरि यो दैलोको अवधारणा आयो। त्यसपछि हामीले दैलोलाई 2076 सालमा सुरुवात गऱ्यौँ। हाम्रो उद्देश्य भनेको स्वच्छ खाना र गुणस्तरीय सेवा, हाम्रो मूल उद्देश्य यही नै हो। र हुन त अहिले पार्टी प्यालेसहरू विभिन्न ठाउँमा धेरै लगभग घरै जस्तो चाहिँ पार्टी प्यालेसहरू उम्रिएका छन्। म चाहिँ सम्पूर्ण यो व्यवसायमा लाग्ने सम्पूर्ण मित्रहरूलाई, सहकर्मीहरूलाई के भन्छु, जसले यो क्षेत्रमा विशेष अब्बल राखेको छ, जसले यो क्षेत्रमा पहिल्यैबाट जो कार्यरत हुनुहुन्छ, जोसँग अलिक थोरै अनुभव भने पनि छ, उहाँहरूलाई नै यही क्षेत्रमा लाग्नुभयो भने यो नराम्रो क्षेत्र छैन, यो असाध्यै राम्रो छ। तर हामीले सेवा र स्वच्छ खाना चाहिँ पस्किन सक्नुपर्छ।
शुद्ध खाना, गुणस्तरीय सेवा भन्ने उद्देश्यका साथ यस दैलो पार्टी प्यालेसले ताजा, शुद्ध, स्वादिष्ट तथा स्वस्थ खाना तथा परिकार सरल र सुपथ मूल्यमा खुवाएर सेवाग्राहीहरूलाई सेवा प्रदान गर्दै आइरहेको छ। साना ठूला कार्यक्रमहरू तथा विवाह, व्रतबन्ध, बर्थडे, पास्नीका उत्सव गर्न तथा सेमिनार, गोष्ठी गर्नको लागि यस पार्टी प्यालेस सुविधा सम्पन्न छ। आधुनिक सुविधा सहितको यस पार्टी प्यालेसमा भौतिक पूर्वाधार र जनशक्तिको आधारमा एक पटकमा झन्डै 500 जनालाई सेवा प्रदान गर्न सक्ने क्षमता रहेको छ। पर्याप्त पार्किङको सुविधा रहेको यस पार्टी प्यालेसले निकट भविष्यमा ग्राहकहरूको माग अनुसार रेस्टुरेन्ट समेत सञ्चालन गर्ने योजना बनाएको छ।
जब व्यापारमा हाम फालिसकेपछि थोरै धैर्यता चाहिँ चाहिन्छ। जसले धैर्यतापूर्वक बस्न र सहन सक्नुहुन्छ उहाँहरू टिक्नु भएको छ। सहन नसक्ने कैयौँ साथीहरू पलायन पनि हुनुभयो। वास्तवमा यही नै कर्म हो मेरो, यही नै मेरो कर्मक्षेत्र हो भनेर लाग्नेहरूका लागि यो सहिरहनु भएको छ र गरिरहनु भएको छ। त्यही क्रममा हामीले पनि यसरी गरिरहेका छौँ। जति कस्टमरहरू, जति क्लाइन्टहरू आउनुहुन्छ उहाँहरूले विवाह, व्रतबन्ध, भोज, सेमिनार, गोष्ठी सधैँ गर्नुहुन्छ। त उहाँहरूले पनि सुझाउनु भएको छ मलाई, अब रेस्टुरेन्ट पनि बिस्तारै सञ्चालन गर्नु पर्यो भन्ने कुराहरू उहाँहरूबाट आएको छ। अब त्यो पनि कन्सेप्टमा हामी बिस्तारै छौँ। हामी रेस्टुरेन्ट पनि चाँडै नै निकट भविष्यमा रेस्टुरेन्ट पनि लिएर आउँदैछौँ। हामीले अहिले दिने सेवाहरू रेस्टुरेन्ट बाहेकका सेवाहरू अन्य सम्पूर्ण सेवाहरू प्रदान गरिरहेका छौँ, जस्तै सेमिनार भयो, गोष्ठी भयो, कर्पोरेट कार्यक्रमहरू भए, वैवाहिक कार्यक्रम, बिहाका भोजहरू, व्रतबन्धहरू, पास्नीहरू, सम्पूर्ण कार्यक्रमहरू हामीले गर्दै आइरहेका छौँ र अब भविष्यमा रेस्टुरेन्टका कार्यहरू पनि हामी गर्ने योजनामा छौँ।
सेवाग्राहीहरूलाई पूर्ण सन्तुष्टि दिनेतर्फ आफूलाई पूर्ण रूपमा केन्द्रित गर्दै आएको छ यस पार्टी प्यालेसले। आफ्ना सेवाहरूलाई गुणस्तरीय, भरपर्दो तथा प्रभावकारी रूपमा अगाडि बढाउँदै आएको छ दैलो पार्टी प्यालेसले। त्यसै कारण दैलो पार्टी प्यालेस ग्राहकहरूको पहिलो रोजाइमा पर्न सफल भएको छ। यस पार्टी प्यालेसले दिँदै आएको सेवाप्रति सेवाग्राहीहरू निकै सन्तुष्ट छन्।
दैलो इभेन्ट चाहिँ पार्टी प्यालेसमा हामीले चाहिँ भान्जीको बिहा गर्दै पहिलोचोटि गर्दैछौँ। जे होस् यहाँको वातावरण सफा स्वच्छ होइन, त्यसपछि खानाहरू पनि सबै राम्रो व्यवस्था भएको कारणले हामी यहाँ आएर चाहिँ सबै साथीहरू खुसियालीमा होइन राम्रो तरिकाले चाहिँ खाएर अब नाचगान गरेर तरिका रमाइलो गरेर चाहिँ होइन हजुरहरूको चाहिँ भनौँ न यो पार्टी प्यालेसको चाहिँ शोभा राम्रो स्वच्छ सबै कुरा चाहिँ हराभरा भएको कारणले गर्दाखेरि हामी खुसी छौँ होइन। त्यो कारणले गर्दाखेरि ठिक छ, सबैजना यो पार्टी प्यालेसमा सबैजना आइदिनु होला, के अरे सम्पर्क गरेर हामी पनि सबैले राम्रो छ भनेर चाहिँ प्रचार गरेको कारणले गर्दा हामी पनि यहाँ आएका छौँ होइन। तर राम्रो छ, सफा छ, स्वच्छ छ, हजुरहरूले सोचेको भन्दा बढी नै छ।
हामी आज यो दैलो पार्टी प्यालेसभित्र प्रवेश गर्दा हामीलाई एउटा चाहिँ नि एउटा राजदरबार छिरे भन्दा पनि बढी नै भयो, हामीलाई त्योभन्दा कम भएन। यहाँको डेकोरेसन, यहाँको सरसफाइ, यहाँका चाहिँ नि कर्मचारीहरूको चाहिँ नि एउटा चाहिँ नि के भन्छ त्यसलाई चाहिँ नि एउटा चाहिँ नि पर्सनालिटी, उहाँहरूको सुविधा, उहाँहरूको व्यवहार, मान सम्मान, उहाँहरूको चाहिँ नि सम्पूर्ण कुराहरू हामीले हेर्दाखेरि हामी चाहिँ नि अत्यन्तै अत्यन्तै हामी चाहिँ एउटा चाहिँ नि मन प्रसन्न भएर पनि आयो, खुसी पनि भयो। खानकी हाम्रो यो झोर टोखाको छेउको एउटा चाहिँ नि तपाईँको चाहिँ नि यो गेरलेन चोक भएको हुँदा अर्ग्यानिक जस्तो हामीले पायौँ। सहरमा चाहिँ नि यति कुरो म चाहिँ क्लियरली भनिदिन्छु, सहरमा चाहिँ नि त्यस्तो हामीले पाएनौँ। त्यो भएको हुँदाखेरि चाहिँ नि अत्यन्तै मेन कुरा भनेको खाना, मेन कुरोको भनेको स्वास्थ्य, कसैले सिकाएको कुरा हो स्वास्थ्य। स्वास्थ्यको लागि चाहिँ अर्ग्यानिक जस्तो खानकी छ, सम्पूर्ण कुराहरू व्यवहार पनि राम्रो छ।
विगतमा कोभिड-19 संक्रमण बढेपछि लकडाउन र निषेधाज्ञाका कारण झण्डै 2 वर्ष पार्टी प्यालेस व्यवसाय निकै सङ्कटमा गुज्रिनु पर्यो। कोभिड-19 को महामारीमा देशभरका हजारौं पार्टी प्यालेसहरू चपेटामा परे। सङ्कटको बेलामा पार्टी प्यालेस व्यवसायीहरूले सरकारबाट कुनै पनि राहत पाउन सकेनन्। सरकारले पार्टी प्यालेस व्यवसायलाई पनि अन्य उद्योग व्यवसाय सरह लिनु जरुरी देखिन्छ।
हामीलाई यो कोभिडको समस्याले अलिकति अप्ठ्यारो पारेको, नत्र यति बेला हामी रेस्टुरेन्ट ओपनमा भइसकेको हुन्थ्यौँ। हामीले रेस्टुरेन्टको कन्सेप्ट पनि ल्याइसक्थ्यौँ र ग्राहकहरूलाई रेस्टुरेन्टको सेवा पनि दिइसकेका हुने थियौँ। अहिले कोभिडले 2 वर्ष धक्का लिएको छ, त्यस कारणले 1-2 वर्षभित्रै हामी राम्रो रेस्टुरेन्टको अवधारणा लिएर आउँछौँ, दैलोसँगै एट्याच भएर। र हामीले चाहिँ यो कस्तो ठाउँमा छ, दैलोले कसरी सेवा दिएको छ, ठाउँ सजिलो छ कि अप्ठ्यारो छ भन्ने कुराहरूमा चाहिँ हामी चाहिँ एकदम रिङ रोडबाट थोरै भित्र शान्त स्थानमा रहेका छौँ। धुलो धुवाँ केही पनि छैन। अनि अर्को कुरा हामीसित पर्याप्त पार्किङ पनि छ। हाम्रो अन्डरग्राउन्ड पार्किङ चाहिँ मोटरसाइकलको लागि हामीले राखेका छौँ र सेपरेट पार्किङ भएको कारणले गाडीको लागि छुट्टै सेपरेट पार्किङ पनि राखेका छौँ। र हाम्रो चाहिँ सेवा दिने क्षमता भनेको भौतिक पूर्वाधारहरू पनि र म्यान पावरहरू सबै गरेर हामीले 500 जनासम्मको चाहिँ एक दिनमा 500 जनाको एकपटकमा हामीले चाहिँ प्रोग्राम सञ्चालन गर्दै आइरहेका छौँ। त्यो हामीले सहज रूपमा दिन सक्छौँ। अब यस्तो छ, अब हामीले कोरोना यो कोभिडसँगै कसरी व्यापार गर्ने र कोभिडसँगै आफ्नो जीवन कसरी यापन गर्ने भन्ने विषयमा हामीले सोच्न एकदम बाध्य भइसकेका छौँ। अब हामी कोभिडसँग डराएर होइन, कोभिडसँग सावधान रहेर कसरी सावधानका चाहिँ उपायहरू अपनाएर हामी अगाडि बढ्न जरुरी छ। हामी त्यही विषयमा छलफल पनि गरिरहेका छौँ। अब हामी त्यसरी नै बढ्न जरुरी छ। अब सधैँ कोभिड आयो भनेर हामी व्यापारबाट पछि हट्ने कुरा हुँदैन। त्यसलाई कसरी सहज रूपमा लिएर कसरी अगाडि बढ्न सकिन्छ भनेर हामी त्यसरी नै लागिरहेका छौँ। जस्तै मास्कको प्रयोग गर्ने, सेनिटाइज गर्ने स्टेसनहरू राख्ने, अब यसरी नै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। आजसम्मका सम्पूर्ण ग्राहकहरूको सन्तुष्टि को विषयमा एकदम राम्रो छ। उहाँले राम्रो प्रतिक्रिया दिनुभएको छ। केही कुराहरू छुटपुटका कुराहरू पनि हुन्छन्, त्यो कुराहरूमा उहाँहरूले सुझाउनु भएको छ। सम्पूर्ण ग्राहक क्लाइन्ट्सहरूकै सुझावमा हामी अगाडि बढिरहेका छौँ। हामी त्यसरी नै सुधार गर्दै लैजानेछौँ। यो चाहिँ म सम्पूर्ण मेरो ग्राहकवर्गहरू समक्ष विश्वास दिलाउन चाहन्छु। सम्पूर्ण मेरा ग्राहकवर्गहरूमा यहाँहरूको सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढ्नेछौँ।
अनवरत रूपमा ग्राहकहरूको सेवामा प्रतिबद्ध भई स्वस्थकर खाना तथा गुणस्तरीय सेवा उपलब्ध गराउँदै आएको यस दैलो पार्टी प्यालेसले आगामी दिनमा पनि विगतका दिनहरूमा झैँ ग्राहकहरूको साथ, सहयोग र सद्भावको अपेक्षा राखेको छ। सञ्चालनमा आएको छोटो समयमा नै यस दैलो पार्टी प्यालेसले ग्राहकहरूको मन जित्न सफल भएको छ।
आजसम्म मेरा सम्पूर्ण ग्राहकवर्गहरूले खाना समयमै गुणस्तरीय, सफा, स्वच्छ खाना हामीले उपलब्ध गर्न सकेका छौँ। हाम्रो यही म्यानेजमेन्ट, यही मेरा सम्पूर्ण कर्मचारीहरू पनि आजसम्म दक्ष हुनुहुन्छ। उहाँहरूले राम्रो सेवा दिइरहनु भएको छ र मेरा यो दैलो इभेन्ट्समा भएका सम्पूर्ण कर्मचारीहरू चाहिँ यही क्षेत्रमा कार्यरत, यही क्षेत्रमा चाहिँ दिग्गज, लामो समयसम्म कार्यरत गरेका मेरा सम्पूर्ण कर्मचारीहरूले नै अहिलेसम्म कुनै त्यस्तो नराम्रो चाहिँ कमेन्ट चाहिँ ग्राहकहरूले गर्नुभएको छैन। यसैलाई निरन्तरता दिन सक्यौँ भने हामीलाई चाहिँ एकदम राम्रो हुनेछ भन्ने हामीलाई चाहिँ हाम्रा ग्राहकहरूले महसुस गराउनु भएको छ। अब हामी यसैलाई निरन्तरता दिँदै जानेछौँ, घटाउने होइन। योभन्दा अझ बढी स्वच्छ खाना, चाहिँ छिटो सर्भिस, गुणस्तरीय सर्भिस, भौतिक पूर्वाधारको विकास कसरी गर्दै लैजान सकिन्छ त्यो विषयमा हामी आज पनि लागेछौँ, भोलि पनि लाग्नेछौँ। मेरा सम्पूर्ण ग्राहकवर्गहरू जो मेरा भगवान सरह हुन्, उहाँहरू सम्पूर्ण ग्राहकहरूलाई म के भन्न चाहन्छु भने आजसम्म जति आउनुभयो दैलो इभेन्ट्समा राम्रो प्रतिक्रिया दिनुभएको छ र जो आउनुभएको छैन एकपटक अवश्य भिजिट गरिदिनु होला, हेरिदिनु होला, हाम्रो सर्भिसलाई मूल्याङ्कन गरिदिनु होला भन्न चाहन्छु।
विवाह, व्रतबन्ध, पास्नी लगायतका साना ठूला कार्यक्रम तथा सेमिनार गोष्ठीका सञ्चालन गर्नको लागि पनि दैलो पार्टी प्यालेस निकै उपयुक्त थलो हो। यदि तपाईहरू पनि कुनै सेमिनार, गोष्ठी, सम्मेलन, विवाह, व्रतबन्ध, पास्नीको भोज या अन्य कुनै पार्टी गरी स्वच्छ र स्वस्थ खाना खाएर रमाउन चाहनुहुन्छ भने ग्रिनल्यान्ड चोक धापासीमा अवस्थित यस दैलो पार्टी प्यालेसलाई सेवा गर्ने मौका दिनुहोस्।